काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले सुर्तीजन्य पदार्थ सेवन न्यूनीकरणका लागि सुर्तीजन्य पदार्थमा करको वृद्धि गर्नु नै प्रभावकारी कदम भएको बताउनु भएको छ। विश्व स्वास्थ्य संगठन अन्तर्गतको कार्यक्रम एफसीटीसीका प्रतिनिधिहरूसँग बुधबार भएको भेटमा उपप्रमुख श्रेष्ठले यस्तो बताउनु भएको हो।
यदि सर्वसाधारण ठाउँमा चाहिँ चुरोट खायो भने चाहिँ अब उनीहरूलाई चाहिँ दण्ड दिने भनेको छ, तर त्यो अझ इफेक्टिभ चाहिँ भएको छैन नि। इफेक्टिभ हुनु पर्यो नि, दण्ड सजाय हुनै पर्यो, जरिवाना हुनै पर्यो, होइन? त्यस कारण जरिवाना नै दिन थालिसकेपछि अनि चाहिँ यो सर्वसाधारण ठाउँमा त खान सकिँदैन।
सुर्तीजन्य पदार्थ सेवन न्यूनीकरणका लागि काठमाडौँ महानगरपालिकालाई हाम्रो पूर्ण सहयोग रहनेछ। तपाईहरूले हाल उपलब्ध नीति तथा कानूनको प्रयोग सही तरिकाले गर्नुहोस्। यसले अभियानलाई सफल बनाउन सहयोग पुग्नेछ। भेटमा एफसीटीसीका प्रतिनिधिको भनाइ थियो।
The more that we can do to activate the community, to reject tobacco, to reshape the way that the community thinks about tobacco will be very important.
भेटमा काठमाडौँ महानगरपालिकाका वरिष्ठ जनस्वास्थ्य प्रशासक विश्वराम श्रेष्ठले सुर्तीजन्य पदार्थ मुक्त काठमाडौँ महानगर बनाउन आफूहरू सक्रिय रहेको धारणा राख्नु भएको थियो।
बढी फोकस गर्ने भनेर भनेको छ, तर हामीले त्यो जेनरल पब्लिकलाई पनि सबैलाई कभर गर्नको लागि चाहिँ एफसिटिसीको त्यो किसिमको सपोर्ट भयो भने एकदम राम्रो हुन्छ जस्तो लाग्छ।
काठमाडौँ महानगरपालिकालाई नमुना क्षेत्रका रूपमा विकास गर्न विभिन्न प्रयास गर्दै आएको महानगरले सुर्तीजन्य पदार्थ मुक्त काठमाडौँ बनाउने अभियानलाई समेत प्राथमिकता दिँदै आएको।